बढ्यो है बढ्यो, मिनिमम वेजेस डलर बढ्यो हो। अमेरिकामा भनेको मिनिमम वेजेस पारिश्रमिक प्रति घन्टा काम गरेको जुन डलर थियो त्योभन्दा अब बढ्ने भनेर अमेरिकी सरकारले निर्णय गरेको छ। जम्मा 19वटा राज्यहरूमा सन् 2026 जनवरी 1 अब न्यु इयर लागे सँगसँगै यो 19वटा राज्यहरूमा मिनिमम वेजेस पारिश्रमिक बढाउने भनेर अमेरिकी सरकारले निर्णय गरेको छ। र यो 19वटा राज्यहरूमा भनेको न्युयोर्क भयो, क्यालिफोर्निया भयो, वासिङटन भयो, ओहायो भयो, हवाई लगायत 19वटा राज्यहरूमा अब जनवरी 1 देखि पारिश्रमिक मिनिमम वेजेस बढ्दैछ। तपाईँहरू पनि यो 19वटा राज्यहरूमा बस्दै हुनुहुन्छ, काम गर्नुहुन्छ भने अब जनवरी 1 देखि मिनिमम पारिश्रमिक तपाईँहरूको पनि बढ्नेवाला छ। र कुन कुन राज्यमा कति के बढेको छ भन्ने कुरा मैले डिटेलमा यहाँ 19वटा राज्यको सबै कुरा राखिदिएको छु। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने यहाँ तलबाट हेर्नुहोला। र अमेरिकामा अब यसरी पारिश्रमिक बढाउनुको उद्देश्य कारण चाहिँ के हो भन्दाखेरि महँगी हो। अहिले भनेको अमेरिकामा यति धेरै महँगी बढेको छ कि लगभग 1.5 वर्ष अगाडि जब म नेपाल जानुभन्दा अगाडि जुन रूपमा सामानहरू किन्न जाँदाखेरि सामानहरूको मूल्य थियो त्योभन्दा अहिले एकदमै बढेको मैले पनि महसुस गरेँ। जब म यहाँ आइसके पछाडि म सपिङ गर्न गएँ त्यस पछाडि हरेक सामानमा ग्रोसरीदेखि लिएर हरेक चिजबिजमा अहिले महँगी बढेको छ। र यसैलाई ब्यालेन्स गर्नको लागि खास अमेरिकामा मिनिमम वेजेस कति छ, बेला बेलामा यो मिनिमम वेजेसमा वृद्धि गरिरहेको हुन्छ। किनकि कोही व्यक्ति एउटा राज्यमा बस्छ र त्यहाँ काम गर्छ भने उसले त्यहाँ बाँच्नको लागि उसले कमाएको पैसाले पुग्नु पर्यो नि त, जिन्दगी चल्नु पर्यो नि त। यदि उसको कमाइ एउटा छ तर त्यहाँ एकदमै भाडा पनि महँगो छ, ग्रोसरी पनि महँगो छ, ग्यास पनि महँगो छ, दुध पनि महँगो छ, हरेक कुरा महँगो छ र त्यहाँ बस्नै सकेन, एफोर्ड गर्नै सकेन भने त त्यो गाह्रो पनि त हो। त्यसैलाई ब्यालेन्स गर्नको लागि अमेरिकाले यी 19वटा राज्यहरूमा मिनिमम वेजेस बढाएको छ। अब मिनिमम वेजेस बढ्यो भन्दैमा पुरै पैसा बढ्ने कता कता भन्दाखेरि पनि 1-2 डलर बढ्छ, तर त्यहाँको महँगी अनुसारको त्यो बढाइ ठिक्क ब्यालेन्स गरेर सबै क्यालकुलेट ओभरअल कति बढाउँदा कति यो सस्टेन हुनसक्छ, कतिले बाँच्न सक्छ, कतिले खर्च पुर्याउँछ हो, त्यस्ता कुरा सबै क्यालकुलेट गरेर बढाइएको हुन्छ। ठिक छ, बढ्नु एकदम राम्रो कुरा हो, तर अर्कोतिर हेर्ने हो भने अमेरिकाको महँगाइले एकदमै यो पछिल्लो वर्षहरूमा पुरै आकाश छोइरहेको छ। झन् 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 हरेक कुरामा महँगी अमेरिकामा बढिरहेको छ। सुरुमा म सन् 2017मा अमेरिका आउँदै गर्दाखेरि भनेको $10मा मैले फर्स्ट मेरो जब एउटा वेयर हाउसमा काम गरेको थिएँ। कपडा मिलाउनु पर्थ्यो, कार्टुनमा कपडा आएको हुन्थ्यो अनि त्यहाँ खोलेर राख्नु पर्थ्यो। त्यो काम गर्दै प्रति घन्टा $10 सन् 2017मा थियो होइन। अनि अहिले भनेको लगभग लगभग भनेको टेक्समा $16 जस्तो छ होइन। तर त्यतिखेरको लगभग $50 लिएर गयो भने $50ले भनेको एक झोला सामान मजाले पुग्ने, दुईजनालाई एक हप्ता पुग्ने सामान आउँथ्यो। अहिले भनेको $100 लिएर गयो भने पनि त्यति सामान आउँदैन क्या। त्यसो हुँदाखेरि जुन रूपमा महँगी डबल सन् 2017 भन्दा यो 7-8 वर्षको समयमा बढेको छ, तर कमाइ भनेको मिनिमम वेजेसै भनेको अहिले लगभग $15-16 त्यस्तै कमाइ हुन्छ। त्यसको मतलब जुन रूपमा पैसा प्रति घन्टा बढिरहेछ त्योभन्दा बेसी त महँगी बढिरहेछ। त्यसो हुँदाखेरि जुन रूपमा त्यतिखेर थोरै कमाइ भए तापनि धेरै सामान आउँथ्यो, तर त्यही पैसाले अहिले भनेको इन्फ्लेसनका कारणले गर्दाखेरि कम सामान आउँछ। त्यो भएर पनि 1-2 डलर बढ्छ, तर ओभरअल महँगी हेर्ने हो भने त्योभन्दा बेसी झन् झन् बढिरहेको छ।